नमस्कार साथीहरू, डाक्टर गोविन्द केसी यो नाम तपाईहरूले कतै न कतै सुन्नु नै भएको होला। साथीहरू, डाक्टर गोविन्द केसी नेपालका एक प्रोफेसर, अर्थोपेडिक सर्जन र समाजसेवी हुन्। आफ्नो अनसनले गर्दा नेपालभरि नै चर्चित गोविन्द केसी नेपालका सबैभन्दा बढी सम्मान गरिएका मान्छेको सूचीमा पनि अग्रज स्थानमा आउँछन्। जनताले खुब मन पराएका तर सरकारले त्यति नरुचाएका गोविन्द केसीलाई केही दिन अगाडि मात्र राज्यबाट दुर्व्यवहार भएको थियो। राज्यले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा हाल भाइरल नै बनेको छ। त्यसैसाथ गोविन्द केसीको बारेमा फेरि चर्चा चल्न थालेको छ। उनी निकै नै प्रेरणादायी भएको कारणले धेरैले मलाई उनको जीवनीको बारेमा पनि भिडियो बनाउन भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा प्रोफेसर डाक्टर गोविन्द केसीको जीवनी र अनसनहरूको चर्चा गरौँ। साथीहरू, गोविन्द केसीको जन्म 2013 चैत 12 मा रामेछाप जिल्लामा भएको थियो। उनले आइओएममा हेल्थ एसिस्टेन्ट बन्नका लागि पढेका थिए। शिक्षा मन्त्रालयको छात्रवृत्तिमा उनले एमबिबिएस पढ्न बङ्गलादेशको राजशाही मेडिकल कलेज पनि गए। उनले एमबिबिएस पढिसकेर नेपाल आएर वीर अस्पतालमा केही समयको लागि काम गरे। त्यसपछि उनी फेरि ढाका विश्वविद्यालय गएर एमएस पढे। एमएस पढिसकेर भने उनी अर्थोपेडिक सर्जन बने। वीर अस्पतालमा काम गर्दै गरेको उनले सन् 1994मा आइओएममा काम गर्न थाले। उनी अविवाहित नै छन् र उनका परिवारमा उनको आमा र दुईजना दाजु छन्। साथीहरू, डाक्टर केसीको घर नभएको कारण उनी सरकारी क्वार्टरमा बस्छन्। डाक्टर केसी समाजसेवामा पनि निकै नै संलग्न छन्। भनिन्छ उनी आफ्नो तलबको 8-10 हजार आफूलाई खान राखेर बाँकी पैसा देशको विभिन्न ठाउँमा गएर बिरामीलाई उपचार गर्नका लागि राख्थे। नेपाली टाइम्सले उद्धत गरेको छ, वर्षको दुई पटक उनी नेपालका दुर्गम भागहरूमा यात्रा गर्छन् र रुख तथा भिरबाट खसी घाइते भई अस्पताल पुग्न नसक्नेहरूका लागि हप्तौंसम्म क्लिनिक सञ्चालन गर्छन्। केसीले सबै 77 जिल्लामा यात्रा गरेका छन् र 60वटा मेडिकल क्याम्पहरू चलाएका छन्, सबै आफ्नै व्यक्तिगत खर्चबाट। डाक्टर केसीको समाजकर्म नेपालमा मात्र सीमित छैन। सन् 2001मा 40,000 मान्छेको ज्यान जाने गरी भारतको गुजरातमा महाभूकम्प आउँदा उनी त्यहाँको भुज क्षेत्रमा 3 साता सक्रिय भए। 2005मा पाकिस्तानमा त्यस्तै ठुलो भूकम्प आएपछि उनले त्यहाँ पनि 2.5 साता समाजसेवा गरे। 2008मा उनी 2 साता बर्मामा खटिए, समुद्री चक्रवातमा परेका बर्मेली सर्वसाधारणको उपचार गर्दै। 2010मा हाइटीमा 3 लाख मानिसको ज्यान लिने भूकम्प आएको समाचार CNN टेलिभिजनमा हेरेपछि डाक्टर केसी अमेरिकाको न्युयोर्क र त्यहाँबाट डोमिनिकन रिपब्लिक हुँदै हाइटी पुगेर 3 सातामा 232 शल्यक्रियासहित 395 जना घाइतेको उपचार गरे। 2011मा बाढीको चपेटामा परेको पाकिस्तानमा फेरि 2 साता खटिए। यो त थियो डाक्टर केसीको समाजसेवी काम। अब चर्चा गरौँ उनको अनसनहरूको। पहिलो अनसन 2069 साल असार 29देखि श्रावण 1 गतेसम्म 4 दिन। तत्कालीन प्रधानमन्त्री थिए डाक्टर बाबुराम भट्टराई। त्रिभुवन विश्वविद्यालयको हस्तक्षेपबाट चिकित्सक शास्त्रमा अध्ययन संस्था आइओएमलाई मुक्त गराउने, नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने लगायत सम्झौता गरे। दोस्रो अनसन 2069 साल साउन 27देखि भदौ 1 गतेसम्म 7 दिन। तत्कालीन प्रधानमन्त्री थिए डाक्टर बाबुराम भट्टराई। वरिष्ठको आधारमा डिन नियुक्त गर्ने लगायतका सहमति भएको थियो। तेस्रो अनसन 2070 पुस 27देखि माघ 10 गतेसम्म 14 दिन। तत्कालीन मन्त्री परिषदका अध्यक्ष थिए खिलराज रेग्मी। आइओएमलाई चिकित्सा विश्वविद्यालयका रूपमा स्थापना गर्ने बारे सम्भाव्यता अध्ययन गर्ने, नयाँ मेडिकल कलेजको सम्बन्धन बन्द गर्ने, राष्ट्रिय चिकित्सा शिक्षा नीति तय गर्ने र वरिष्ठताका आधारमा आइओएमको डिन नियुक्ति गर्ने सहमति भएको थियो। चौथो अनसन 2070 माघ 25 गतेदेखि फागुन 3 गतेसम्म 8 दिन। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी। पुराना मागमा सहमति, साथै चिकित्सा विज्ञानका विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्ने र चिकित्सा शिक्षा राष्ट्रिय नीति बनाएर थप कलेजलाई सम्बन्धन दिने सहमति। पाँचौँ अनसन 2071 फागुन 8 गतेदेखि फागुन 19 गतेसम्म 12 दिन। तत्कालीन प्रधानमन्त्री थिए सुशील कोइराला। पुराना सम्झौता कार्यान्वयन गर्ने र नयाँ स्वास्थ्य सम्बन्धी नीति बनाउने लगायतका सहमति भएको थियो। छैटौँ अनसन 2072 भदौ 7देखि भदौ 24 गतेसम्म 18 दिन। तत्कालीन प्रधानमन्त्री थिए सुशील कोइराला। एमबिबिएस 3 वर्षभित्र अधिकतम सिट सङ्ख्या 100 कायम गर्ने, निशुल्क अधिकतम 35 लाख रुपियाँमा कायम गर्ने लगायत सम्झौता भएको थियो। सातौं अनसन 2072 असोज 2 देखि 12 गतेसम्म 10 दिन। तत्कालीन प्रधानमन्त्री थिए सुशील कोइराला। भारतले नाकाबन्दी लगाएपछि यो अनसन भने सहमति बिना तोडियो। आठौं अनसन 2073 असार 26 देखि साउन 10 गतेसम्म 16 दिन। तत्कालीन प्रधानमन्त्री थिए केपी शर्मा ओली। स्वयम्भू स्थित मनमोहन अस्पताल भवन र दहचोक स्थित बेसिक साइन्स भवन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले खरिद गर्ने लगायत सम्झौता भएको थियो। नौ अनसन 2073 साल असोज 10 गतेदेखि 22 गतेसम्म 12 दिन। तत्कालीन प्रधानमन्त्री थिए पुष्पकमल दाहाल। यो अनसन पनि बिना सहमति स्थगित भएको थियो। दशौं अनसन 2073 कार्तिक 28 देखि मङ्सिर 19 गतेसम्म 23 दिन। तत्कालीन प्रधानमन्त्री थिए पुष्पकमल दाहाल। पूर्व सहमति अनुसार एमबीबीएस शुल्क लागू गर्ने, चिकित्सा शिक्षाको विधेयक व्यवस्थापिका संसदबाटै संशोधन गर्ने लगायतको सहमति भएको थियो। 11औं अनसन 2074 साउन 9 देखि 31 गतेसम्म 23 दिन। तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउबा। पूर्व सहमति अनुसार चिकित्सा शिक्षा विधेयक पारित गर्ने लगायतको सहमति भएको थियो। 12औं अनसन 2074 असोज 9 देखि 11 गतेसम्म 3 दिन। तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउबा। यो अनसन पनि बिना सहमति स्थगित भएको थियो। 13औं अनसन 2074 असोज 19 देखि कार्तिक 1 गतेसम्म 14 दिन। तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउबा। चिकित्सा शिक्षा विधेयक संशोधन सहित पारित गर्ने लगायतको सहमति भएको थियो। 14औं अनसन 2074 पुस 24 देखि 29 गतेसम्म 5 दिन। तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउबा। यो अनसन पनि बिना सहमति तोडिएको थियो। 2075 असार 15 देखि साउन 10 गतेसम्म 27 दिन। तत्कालीन प्रधानमन्त्री थिए केपी शर्मा ओली। यस अनसन सबै माग पूरा गर्ने सहमतिका साथ तोडिएको थियो। 16औं अनसन 2075 पुस 25 गतेदेखि माघ 18 गतेसम्म 24 दिन। तत्कालीन प्रधानमन्त्री थिए केपी शर्मा ओली। 15औं अनसनका सम्झौता कार्यान्वयन लगायतका सहमति भएको थियो। 17औं अनसन 2076 कार्तिक 18 देखि कार्तिक 26 सम्म 12 दिन। प्रधानमन्त्री थिए केपी शर्मा ओली। भारतले नक्सा जारी गरेपछि यो अनसन पनि अन्त्य भएको थियो। 18औं अनसन 2077 जेठ 20 र 21 गते 2 दिन। प्रधानमन्त्री केपी शर्मा ओली। यो 2 दिने सत्याग्रह भएको कारणले कुनै पनि सहमति भएको थिएन। उनी अनसनमा हुँदा #SaveDrKC र IMWithDrKC जस्ता ह्यासट्यागहरू ट्रेन्डिङमा हुन्छन्। उनले विभिन्नचोटि निर्मला पन्त जस्ता पीडितका लागि न्याय पनि मागेका छन्। हाल उनी रिटायर भएका छन्। साथीहरू, रिटायर भए पनि अहिले उनी बिना तलब हुम्ला, जुम्ला, दार्चुला जस्ता जिल्लाको धेरै ग्रामीण स्थानमा गएर धेरै व्यक्तिलाई सित्तैमा उपचार गरेका छन्। तर केही दिन अगाडि पनि राज्यले केसीमाथि दुर्व्यवहार गरेको थियो। यसै कुराले सामाजिक सञ्जाल फेरि एकपटक तताएको छ। यो त थियो डाक्टर केसीको जीवनी। तपाईहरूलाई उनी जस्तै अरू प्रेरणादायी व्यक्तिहरूको जीवनी हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।
तपाईँको पारो देख्नुहोस् मलाई पहिले। मैले पनि भने तपाईँको मुखले भनेर हुँदैन। यो मन परिवर्तन चल्दैन।